पालिकाको होला, वडाको होला, अब यसमा चाहिँ आफआफ्नो भूमिका के के हुन्छ, वडाले के गर्न सक्छ, नगरले अहिले जति पनि कामहरू गरिराख्नु भएको छ फुटपाथमा, फुटपाथ मात्रै नभएर यो पनि एकदम जोखिम हो नि त, यसले चाहिँ धेरै ठुलो जनधनको मानवीय क्षति हुनसक्छ। अब यसलाई पनि गर्नुपर्ने हुन्छ। अब अहिले हाम्रोमा चाहिँ इमेल इन्टरनेट एकदमै धेरै छ, हामीलाई नभई नहुने कुरा पनि हो, तर त्यसलाई पनि अब कसरी नियन्त्रण गर्न सकिन्छ, भूमिगत गर्न सकिन्छ कि अब एउटाबाट नै धेरै ठाउँमा ट्रान्सफर गर्न सकिन्छ कि, यो चाहिँ बढी चाहिने तारभन्दा बढी नचाहिने तार चाहिँ बढी जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ आफ्नो निकाय कुन हो, सहरी विकास मन्त्रालय, नगरपालिका, वडाले चाहिँ यसलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
विद्युत प्राधिकरणले गर्नुपर्ने हो होइन। अनि अब त्यसमा नेपाल सरकारको, केन्द्रीय सरकारको पनि सहयोगको आवश्यकता होला। ढिला सुस्ती त नेपालको परम्परै यस्तै हो, यहाँको चलनै यस्तै हो।
सक्दैन उसले। त्यो विद्युत प्राधिकरण भनेको त एउटा व्यापारिक संस्था हो, त्यसले विद्युत उत्पादन गरेर बिक्री गर्ने हो। त्यसलाई पनि नियन्त्रण गर्ने अर्को संस्था छ, विद्युत विकास बोर्ड छ होइन। मैले अघि नै भने त यो त राज्यको कन्सेप्ट हो, राज्य व्यवस्था है। राज्यको कन्सेप्ट भएपछि मात्र के हुन्छ भनेदेखि त्यो कुरो सम्भव हुन्छ। त्यो कुनै एउटा निकायले भनेर यो हुन सक्दैन।
मलाई त मेन कमजोरी त राज्यकै लाग्छ। राज्य स्तरले राज्यले के छ भने व्यवस्था गरिरहेको छ। नगरपालिकाले या गाउँपालिकाले या कुनै एक निकाय भनौँ या टेलिकम भनौँ या अब दूरसञ्चार भनौँ होइन, उनीहरूलाई चाहिँ राज्यको नियम कानुनलाई चाहिँ पालना गराउनु पर्ने चाहिँ राज्यको दायित्व हुन्छ। तर राज्यले पनि व्यवस्था गरेको प्लस नगरपालिकाले पनि अव्यवस्थित तारहरूलाई व्यवस्थापन गर्न चाहिँ अलिकति निर्देशन नदिएको हो। अब अहिलेको यत्रो चाहिँ टेक्नोलोजीहरू छ अत्याधिक मात्रामा। अब विश्वभरिमा अब तारको सिस्टम भनेको त हटि नै सकेको छ नि त। अब वायरलेस सिस्टमहरू छ, त्यसलाई चाहिँ नि मलाई चाहिँ लाग्छ मेन कमजोरी चाहिँ राज्यकै हो, उनीहरूलाई चाहिँ निर्देशन नगरेको जस्तो देखिन्छ।